Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
फिल्म क्षेत्रले तपाईँलाई फिल्म क्षेत्रमा के देखेर यतापट्टि आकर्षित हुनुभएको?
फिल्म क्षेत्रमा त म पहिल्यैदेखि लागेको पनि हो। योभन्दा अगाडि मैले जस भिडियो फिल्महरू पहिल्यैदेखि बनाउँथेँ। योभन्दा अगाडि सिरियल पनि बनाएको हो। त्यसपछि यो सिलाइट फिल्ममा फर्स्टमा चाहिँ मैले कवच, मेरो मनको साथी, तेस्रोमा चाहिँ यो बिच बाटो।
यो फिल्म क्षेत्रमा जुन लगानी गर्नुभएको छ नि, यतापट्टि लगानी गर्नुको कारण कसरी तपाईँ आकर्षित हुनुभयो?
हजुर,
कसैले लगानी गरौँ न भनेर साथीभाइको सङ्गतले आउनुभयो अथवा के हो, अलिकति बताइदिनुहोस् न।
लगानी मैले किनभने मलाई पहिल्यैदेखि मैले गरेर आएको पनि हो, मलाई इन्ट्रेस्ट पनि भएको हुनाले अब स्क्रिप्टहरू भयो यताउता अब चाहिँ सबै अलिअलि पहिला सुनिन्थे पनि, मैले अलिअलि लेखिन्थेँ पनि। त्यो भएको हुनाले अब आफ्नो स्क्रिप्ट अलि मन परे खण्डमा अब एउटा अब यो पनि व्यवसाय नै हो हैन, गरेर अब जे होस् रिटर्न हुन्छ जस्तो पनि लाग्यो। त्यो भएको हुनाले लगानी खासै गरेको हो।
फिल्म क्षेत्रमा लगानी गर्ने धेरै जसो डुबिरहेको हुन्छन्, केही मात्र फर्स्ट आउँछन्।
हजुर,
अब त्यो भए हुनाले
होइन, अब त्यो भन्ने चिज एउटा लगानी गर्दैमा फस्ने भन्ने चिज पनि हुँदैन है। अब फर्स्टमा अब त्यसमा रिटर्न हुन्छ कि हुँदैन, यो बनाउँदाखेरि चाहिँ चल्छ या चल्दैन त्यसमा डिपेन्ड पर्ने हो। अब कुनै अब राम्रो गर्दा गर्दा पनि कुनै अब चाहिँ डस्टबिनहरूले चाहिँ मन पराइदिएन यताउता छ भने चाहिँ अफकोर्स त्यसमा अब डुब्नु पनि सक्छ, तर राम्रो चल्यो भने त फेरि रिटर्न हुन पनि सक्छ
तेस्रो चलचित्र बनाउँदै हुनुहुन्छ, दुईटा चलचित्रले कति दियो कति डुबायो?
होइन। खासै अब दुईटा चलचित्रमा चाहिँ धेरै डुबेन, रिटर्न त भयो अलिअलि अब भनौँ डुब्यो भनौँ न, जस्ट 25% जति डुबे।
त्यति हुँदाहुँदै अर्को चलचित्रमा लगानी गर्नुभएको छ, कतिको आशावादी हुनुहुन्छ?
हजुर, यसमा फुल्ली तेस्रो मुभीमा चाहिँ फुल्ली होप छ, राम्रो बनेछ मुभी, यसमा रिटर्न।
के छ त्यो, के छ बिच बाटोमा त्यस्तो तपाईँलाई आशा जगाउने?
खासमा यो स्क्रिप्टै मेरो हो, यसको सबै स्क्रिप्ट मेरो हो। यसमा अब चाहिँ कथावस्तुदेखि लिएर सबै राम्रो छ। आजकलको जेनेरेसनलाई पक्रेर बनेको फिल्म पनि हो, त्यसले गर्दाखेरि चाहिँ दर्शकवृन्द सबले चाहिँ मन पराइदिन्छ भने फुल्ली होप छ मलाई।
आफ्नै स्क्रिप्ट भन्नुभयो, आफ्नै कथा पनि राख्नु भएको छ कि के छ?
फिल्म छ,
आफ्नै जीवन कथा।
जीवन कथा त होइन, भइरहेको कथा, आजकलको जेनेरेसनमा चाहिँ भइरहेको कथाहरू चाहिँ छ, अफकोर्स छ।
यो फिल्म क्षेत्र बाहेक अर्को व्यवसाय के छ तपाईँको?
मेरो मेन पावर व्यवसाय हो।
मेन पावर व्यवसायबाट फिल्म क्षेत्रमा लगानी गरिरहँदाखेरि जति मेन पावरमा कमाइ हुन्छ नि, त्यो अनुसार कतिको रिटर्न हुने अपेक्षा गर्नुभएको छ बिच बाटोबाट?
हजुर, कुनै पनि एउटा व्यापार हो, राम्रो तरिकाले गर्न सके भने अफकोर्स रिटर्न हुन्छ। अब फिल्म व्यवसाय पनि त्यही नै हो, राम्रो बनेर राम्रो चले र सक्सेस र अनसक्सेस भने हर बिजनेसमा हर व्यापारमा हुने नै हो। यो पनि सक्सेस भयो भने अफकोर्स यसमा पनि होप छ, रिटर्न हुन्छ।
अर्को एउटा के पनि भन्छन् भने कतिपय निर्माताहरूले भन्छन् यो ग्ल्यामर क्षेत्र हो, अलिकति नाम पनि हुन्छ, दाम नभए पनि नाम हुन्छ, त्यो कारणले म फिल्म बनाउँछु भन्छन् धेरै जस्तो। तपाईँ के भन्नुहुन्छ?
खासै अब व्यापार गर्ने भने नामको लागि मात्रै हुँदैन। हेर्नुहोस् है, के भने जब दामै गुम्यो भने त नाम मात्रै रहेर के हुन्छ हैन। तर मेरो विचारमा के लाग्छ भने राम्रो गर्यो भने चाहिँ अफकोर्स चल्यो, सक्सेस भयो भने त्यसमा नाम त हुन्छ हुन्छ, नामको साथसाथमा चाहिँ आफ्नो जुन चाहिँ पैसा इन्भेस्ट छ त्यो पनि रिटर्न हुनुपर्छ जस्तो लाग्छ मलाई, तब सक्सेस हुन्छ।
बिच बाटो चल्यो भने त अर्को फिल्म तपाईँले बनाउनुहुन्छ, बनाउनुहुन्छ, त्यसमा कुनै दुई मत छैन।
हजुर, दुई मत छैन।
चलेन भने
चलेन भने अब फेरि सोच्नु पर्ला, फेरि अर्को स्क्रिप्ट, अर्को कथा, नयाँ जेनेरेसन कस्तो के छ भने त्यसमा अब चाहिँ फेरि अब त्यस स्क्रिप्टमा बसेर सबै अब सेटलमेन्ट बनाएर अब सब ठिक छ भने चाहिँ अनि त्यही अनुसारलाई चाहिँ स्टोरलाई पक्रेर फेरि बनाउनु पर्ला।
फिल्म क्षेत्रलाई छोड्नुहुन्न।
फिल्म क्षेत्र छोडेँ।
के छ यो अलिकति ग्ल्यामर क्षेत्र भएको हुनाले तपाईँले यस्तो
होइन, ग्ल्यामर क्षेत्रसँग त्यो खास होइन। एउटा अब किनभने सक्सेस गर्छु भनेर हिँडिसकेपछि, कुनै पनि एउटा बाटोमा हिँडिसकेपछि त्यो बाटोसम्म चाहिँ होइन जुन आफ्नो लक्ष्य हुन्छ त्यहाँसम्म पुग्नुपर्छ जस्तो लाग्छ।
जे होस् एउटा हिट फिल्म बनाउने तपाईँको रहर हो।
रहर हो। नलाग्ने लागि त सकेपछि होइन लागेर अब मेरो विचारमा होइन सफलता हुने नै राम्रो होला जस्तो लाग्छ मलाई।
गहिराइमा डुब्दै नडुब, डुबिसकेपछि मोती लिएर फर्किने।
मोटी लिएर फर्किने
त्यो मोती बीचबाट हुनसक्छ या सम्भावना देख्नु भएको छैन?
बिच बाटो हुन्छ, सम्भावना मात्रै होइन कि 100% हुन्छ जस्तो लाग्छ मलाई।
के छ आधारहरू?
तर अब लकले कहाँसम्म साथ दिन्छ त्यसमै अब डिपेन्ड पर्ने।
अलिकति लकभन्दा पनि आधारहरू पनि त हुन्छन् नि है, के के छ भन्नुहोस् त?
आधार त यसमा अब बिच बाटोमा धेरै छ। यसमा मैले भनिहालेँ होइन, आजकलको जेनेरेसन बच्चा बिचीदेखि लिएर आजकल यङ जेनेरेसनदेखि लिएर ओल्ड जेनेरेसनदेखि लिएर सेसम्म चाहिँ पुगिरहेछ। यसमा आजकलको भइरहेको स्टोरी त्यसलाई नै कथा वस्तु न त्यसलाई नै बनाउन अहिलेको जेनेरेसनलाई पक्रेर नै बनेको फिल्म एउटा बिच बाटो हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
पुस 17 गतेदेखि देशभरि लागिरहेछ बिच बाटो। राम्रो मुभी हो, अब सबैले मन पराइदिन्छ भन्ने चाहिँ पुरा होप छ। तर एकपल्ट मुभी हेरिदिनु, त्यसपछि कमेन्ट गर्नु कि मेरो केही कमजोरीहरू छ भने अझ यो भन्दा अझै राम्रो तरिकाले गर्न मैले सकौँ।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।